यहाँ स्नान गर्दाखेरि प्रत्येक 12-12 वर्षमा यहाँ एउटा सिंहस्थ मेला भन्ने लाग्दछ। त्यसमा चाहिँ हाम्रो के चाहिँ नि विश्वास छ भनेदेखि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो सिद्धेश्वर बाबाको चाहिँ नि चरण कमलबाट जल उत्पन्न भएको छ, गोदावरी गङ्गाको उत्पत्ति भएको छ। त्यसकारणले यहाँ स्नान गर्दाखेरि हुने रोग व्याधिहरू, यहाँबाट चाहिँ आफ्ना मनोआकांक्षाहरू पुरा हुने, आफ्नो शरीरमा भएका रोग व्याधिहरू नष्ट भएर जाने र एक किसिमले भन्नुपर्दाखेरि यो सिद्ध भूमि हो। त्यस कारणले यहाँ नुहाउँदाखेरि आफ्नो मनोकांक्षा पुरा भएर सिद्धि प्राप्त हुन्छ भन्ने जनभावना र विश्वास पनि छ हाम्रो।
हजुर।
सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
गोपनीयता भनौँ होइन, आफ्नो भित्र चाहिँ केही रहस्य छ, भित्र अब मूर्ति पनि चोरी भइरहेछन्।
हजुर।
यो परापूर्वदेखि नै अब हाम्रो बाजे बराजु पूर्वकालदेखि नै यो यसरी धर्म यसो उ गर्नुपर्छ है, जोगाउनुपर्छ है भनेपछि बुवाहरू लागेर, हजुरबुवाहरू लागेर, ठुलबुवाहरू लागेर नै यतिसम्म पुग्यो आज।
हजुर। हजुर, हजुरको कतिजना दाजुभाइ हजुरहरू?
हामी दुईजना, मेरो बुवाको चाहिँ दाजुभाइ पाँचजनै अब उहाँहरू नै एकदमै पुरी, हामी पुरी खलक हौँ होइन, सन्यासी भन्छन् हामीलाई, पुरी सन्यासी भन्छन्।
दुईजनामा। हजुर। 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 हजुर।
अब बुवाहरूले अब पुरै पूर्वदेखि नै सुरु गरेर बुवाहरूले संरक्षक भएर बस्या हो।
हजुर।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईहरूमा जहाँ कि विभिन्न मठ मन्दिरको बारेमा यथागत रूपमा जानकारीहरूदेखि लिएर किम्बदन्तीहरू समेत पनि यथागत रूपमा हजुरहरूमाझ देखाउँदै उपस्थित भइ नै रहेका थियौँ। त्यसै गरेर आज भने तपाईहरूमा जहाँ कि गोदावरी कुण्डमा उपस्थित भइसकेका छौँ र मेरो सामु पुजारी गुरुदेव प्रत्यक्ष हुनुहुन्छ। हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जयश्रीमा।
नमस्कार, मेरो नाम राधाकृष्ण पुरी, म चाहिँ यस गोदावरी कुण्डको मठाधीश।
हजुरको परिचय? हजुर, मठाधीश। हजुर।
हाम्रो चाहिँ अब पहिल्यैदेखि नै पुरी खलककै यहाँको चाहिँ संरक्षक अथवा
हजुर, कति वर्ष भयो गुरुदेव विशेष गरेर यस मठ मन्दिरको संरक्षण गर्दै आइरहनु भएको?
अब मैले जाने अनुसार त यो 400-500 वर्ष चाहिँ भयो कि हजुर भइसक्यो पुरी परिवारमा।
400-500 वर्ष भइसक्यो, जहाँ कि पुरी परिवारबाटै। हजुर, विशेष गरेर यो मन्दिरको पूजापाठ चाहिँ कसरी गरिन्छ त?
पूजापाठ अब बिहान नित्य पूजा गरिन्छौँ, गर्छौँ, दैनिक बेलुका आरती गरिन्छ।
दैनिक? हजुर।
अनि अब गुठी जस्तो अब वर्षको एकचोटि रुद्री गरिन्छ,
हजुर।
राम्रैसँग रुद्री गरिन्छ, ज्येष्ठ पूर्णिमा पर्छ।
हजुर, विशेष गरेर पूजापाठको समयावधिमा भक्तजनहरूको कतिको ओहिरो पहिरो हुन्छ त?
अब उही चाडबाड मात्रै हो, यस्तै चाडबाड भयो भने मात्रै हो, नत्र भने अरू बेलामा अलिकति साधारण मान्छेहरू आउनुहुन्छ।
हजुर, विशेष गरेर हामीले देख्न सक्छौँ यहाँनिर जहाँ कि गोदावरी कुण्ड प्रत्यक्ष रूपमा हामीले देखिरहेका छौँ र भक्तजनहरूमाझ पनि देखाइ नै रहेका छौँ। कुण्डको बारेमा हजुरले जानकारी भएको केही किम्बदन्तीहरू प्रत्यक्ष बताइदिनुहोस् न।
कुण्डको अब मैले थाहा पाए अनुसारले किंवदन्ती अनुसार चाहिँ बहादुरपुरी स्वामी गौतम ऋषि
हजुर। हजुर।
चाहिँ यहाँ यही कुटी घरमा बसेर ध्यान गरेर अनि यहाँबाट स्नान गर्नलाई त्यतिखेर यो गङ्गा उत्पत्ति हुनुभएको थिएन त्यतिखेर। अनि उहाँ जाँदा जाँदा धेरै वर्ष धाउँदा धाउँदा नुहाउन स्नान गर्न जाँदाखेरि अनि उहाँले चाहिँ भनौँ नासिक दक्षिण गोदावरी जाने क्या, एउटा हिँडेर पैदलै जाने, जाँदा जाँदा अब 12 वर्ष कति जानुभयो, जाँदै आउँदै जाँदै आउँदै नुहाउँदै स्नान गर्दै हरेक वर्ष जाँदै आउँदै गर्दाखेरि उहाँ गङ्गा प्रत्यक्ष उत्पत्ति भएर तैँले धेरै ध्यान गरिस्, धेरै उ गरिस्, जप गरिस्, के चाहन्छस् त भन्दाखेरि अनिखेरि बाबाले, हाम्रो गौतम ऋषि बाबाले चाहिँ मेरो उहाँ पनि गङ्गा बग्न पाए यहाँसम्म मैले दुःख पाउनु पर्ने थिएन, उहाँ पनि भक्तहरू आएर स्नान गर्न पाउँथे, स्नान गर्थे गङ्गा उत्पत्ति भएदेखि भनेर बाबाले भनेपछि ल त्यो त तथास्तु, तैँले बोलेको तथास्तु भनेपछि अनि बाबाले चाहिँ फेरि भन्नुभयो कसरी चाहिँ उत्पत्ति हुने त्यहाँ, कसरी मैले विश्वास गर्ने त माता गङ्गा भनेपछि तेरो लगाएको खडाउ, त्रिशुल, अनिखेरि कमण्डलु, अनि पछ्यौरा यहीँ छोडेर जाऊ भनेपछि उहाँले उहीँ छोड्नुभयो।
हजुर। हजुर, हरेक वर्ष। हजुर।
छोडेपछि अनिखेरि बाबा उहाँबाट फर्किँदाखेरि अब कति दिनपछि यहाँ फर्किन आइपुग्नुभयो। आइपुग्नुभन्दा पहिले 2 दिन 3 दिन अगाडिदेखि नै यहाँ चाहिँ ठुलो त्यो ढुङ्गा विस्फोट भएर गङ्गा चाहिँ उत्पत्ति भएर बाबाको चाहिँ खडाउ अनिखेरि त्यो कमण्डलु र पछ्यौरो त्यही कुण्डभित्रै निस्किनु भएर गङ्गासँगै बहेर त्यहाँ निस्किनु भएर अनि त्यो बहेपछि अनि अब सबै भक्तहरूलाई थाहा भयो कि पानी जल निस्क्यो, अब के अरे स्नान गर्न जाउँ भन्दाखेरि अनि त्यति नै परापूर्वकालदेखि नै 12 वर्ष मेला सिंहस्थ मेला सुरु भयो।
हजुर।
त्यहाँदेखि 12 वर्ष मेला चाहिँ सुरु भएको चाहिँ कथा छ यहाँ।
हजुर, यो कति वर्ष पुरानो कुराकानी होला?
यो त मैले थाहा पाएँ, अब मैले अहिले भनौँ न 53 वर्ष भएँ होइन, मैले नै 3टा मेला भरिसकेँ, 3टा मेला भरिसकेँ।
हजुर। हजुर।
अब त्योभन्दा पहिला त अब ठुलो बुवा हुनुहुन्थ्यो, मेरो ठुलो बुवा हुनुहुन्थ्यो, मेरो बुवा हुनुहुन्थ्यो। मेरो बुवाले नै करिब करिब 40 वर्ष जति सेवा गर्नुभयो यहाँ।
हजुर।
ठुलो बुवाले झन् त्यो अब त्योभन्दा पहिला कति गर्नुभयो, ठुलो बुवा हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि मेरो बुवा हुनुभयो, मेरो बुवा भएपछि अब बुवाको चाहिँ नि देहान्त भएपछि म छोरामा भयो।
हजुर। कति वर्षको उमेरमा यस मन्दिरमा आउनुभएको थियो हजुर पूजापाठको निम्ति? हजुर।
म त अब मैले थाहा पाउँ भनौँ न, मैले मेरो उमेर जस्तो अब 18-19 भन्दा पनि पहिलेदेखि नै मैले सुरु गरेको पूजा।
यो हो माता पितासँगको संवाद कार्यक्रम।
18-19 वर्षभन्दा अगाडिदेखि नै सुरुवात गर्नुभयो।
हजुर, मेरो उमेरभन्दा
हजुर, हजुरको उमेरभन्दा? हजुर। विशेष गरेर हजुरलाई चाहिँ धर्मप्रतिको विश्वास पहिलेदेखि नै, जहाँ कि बुबा हजुरबाको जुन त्यो कार्यकाल अथवा धर्मप्रतिको आस्था विश्वासदेखि लिएर थियो कि अथवा यहाँको बारेमा किंवदन्तीहरू सुनेर भयो कि कसरी भयो त?
यो त हाम्रो परापूर्वदेखि नै अब हाम्रो बाजे बराजु पूर्वकालदेखि नै यो यसरी धर्म यसो उ गर्नुपर्छ है, जोगाउनुपर्छ है भनेपछि बुवाहरू लागेर, हजुरबुवाहरू लागेर, ठुलबुवाहरू लागेर नै यतिसम्म पुग्यो आज।
हजुर, हजुरको कतिजना दाजुभाइ हजुरहरू?
हामी दुईजना, मेरो बुवाको चाहिँ दाजुभाइ पाँचजनै अब उहाँहरू नि एकदमै पुरी, हामी पुरी खलक हौँ होइन, सन्यासी भन्छन् हामीलाई, पुरी सन्यासी भन्छन्।
दुईजनामा? हजुर। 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 हजुर।
अब बुवाहरूले अब पुरै पूर्वदेखि नै सुरु गरेर बुवाहरूले संरक्षक भएर बस्या हो।
हजुर। जहाँ कि हजुरहरूको दुईजना दाजुभाइ नै यस मन्दिरमा संरक्षण गर्दै हुनुहुन्छ कि के हो?
हामी त यस्तो अब दाजुभाइ, अब म मेरो बुवा हुनुहुन्थ्यो, बुवा भएपछि अब मेरो म कान्छो छोरा परेँ, मेरो दाइ चाहिँ विदेशतिर हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँ विदेश भएको कारणले चाहिँ नि अब म महन्त बस्न बाध्यता भयो, पुजारी बस्न, मठाधीश बस्न बाध्यता भएर अनि बुवाहरूले गरेको किन छोड्ने भनेर चाहिँ अनि यो यसमा अब लागि पनि रहन्छ, यो पछिसम्म निरन्तर गरिरहन्छौँ हामी।
हजुर। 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 विशेष गरेर यदि हजुरहरूको तिनजना दाजुभाइ हुनुभएको भएदेखि हजुर अन्य नै लाग्नुहुन्थ्यो कि पूजापाठमै लाग्नुहुन्थ्यो?
पूजापाठतिर लागिन्थ्यो, अब त्यो त समयले बनाउने कुरा हो।
हजुर। हजुर,
अब कसैलाई अब आफ्नो पेसाले लाग्थ्यो भने अब हामी अब पेसाले लगे पनि हामी यस कुण्डको चाहिँ सेवा गर्छौँ।
गरिरहनुहुन्थ्यो। हजुर। विशेष गरेर यहाँनिर भक्तजनहरूको निकै मात्रामा आज पनि हामीले भिडभाडका दृश्यहरू यथागत रूपमा देखि नै रहेका छौँ र विशेष गरेर 12 वर्षको जुन मेला छ हो त्यो मेला चाहिँ कसरी गरिन्छ, कसरी सुरुवात गरिन्छ, त्यहाँनिर भक्तजनहरूको चाप के कतिको हुन्छ, के छ त्यसको बारेमा?
हजुर, अब हजुरको 12 वर्ष सिंहस्थ मेलामा चाहिँ देशभरि र देश बाहिरबाट इन्डियादेखि होइन तीर्थ दर्शनार्थीहरू यहाँ आउनुहुन्छ। 12 वर्ष मेला चाहिँ असाध्यै नै भिड हुन्छ।
हजुर।
यहाँ त पाइलो टेक्ने ठाउँ हुँदैन, यो यहाँका भक्तजनहरूले यहाँभित्र भगवान् देख्नै नपाइकनै यताबाट बाहिर बाहिर पनि जानुपर्छ, त्यस्तो खालको भिड हुन्छ।
हजुर। हजुर।
अनि अरू दिन चाहिँ अब अरू बेलामा चाहिँ अब शनिबार यस्तो बिदाको दिन अब बिहान बिहान चाहिँ भक्तजन आइरहनुहुन्छ।
बिहान बिहान आइरहनुहुन्छ।
हजुर, पूजा आजामा बिहान आइरहनुहुन्छ।
हजुर, हजुरहरू दैनिक रूपमा पूजा गरिरहनुहुन्छ।
हजुर, हामी दैनिक पूजा आजा हामी छोडेकै छैनौँ।
हजुर। विशेष गरेर हजुरहरूलाई जुठो सुतक पर्दा अथवा केही समस्याहरू विघ्न बाधा आइपर्दाखेरि चाहिँ के गर्नुहुन्छ त?
अब हाम्रो त्यति बेला चाहिँ हाम्रो अब पुरोहित हुनुहुन्छ, हाम्रो पनि पण्डित हुनुहुन्छ, उहाँ पण्डितलाई लगाउँछौँ।
हजुर। हजुर।
जस्तो अब सुतक परेको बेलामा, अब जुठो परेको बेलामा उहाँले नै गरिदिनुहुन्छ। उहाँको चाहिँ जजमान भनौँ न, हामी उहाँको जजमान हौँ, उहाँ यहाँ आएर गरिदिनुहुन्छ।
हजुर। यहाँ आएर सबै कामहरू गरिदिनुहुन्छ।
हजुर,
र यहाँनिर नित्य पूजाहरू चाहिँ कसरी गरिन्छ त?
नित्य पूजाहरू अब हामीले चाहिँ अब दिन बिहान बिहान सधैँ नै गरिन्छ होइन। अनि अब आर्थिक भनेपछि अब त्यही उडेका भेटीहरू हो, त्यहाँबाट उठेका भेटीहरू हो, त्यही भेटीले हामीले अहिलेसम्म चलाइरहेछौँ।
हजुर। हजुर, अरू कुनै सहयोगी दाताहरू
सहयोगीदाताहरू भने अब त्यस्तो खालको चाहिँ ठुलै सहयोग चाहिँ
अहिलेसम्म त्यस्तो ठुलो सहयोग भएको छैन?
छैन। अब यसको हाम्रो यो कुण्डको नाममा चाहिँ अलिअलि खेतहरू छ, त्यो खेतबाट अलिअलि धानहरू आउँछ, त्यही धानहरूले चाहिँ धानको चाहिँ हामीले चामल गरेर हामी यहाँ पूजा गर्छौँ, त्यही हो।
हजुर। हजुर, त्यसरी नै गरिरहनुहुन्छ।
अनि गुठी संस्थानले हल्का हल्का अलिअलि सहयोग गर्छ, हामीलाई यहाँ खासै त पुग्दैन।
हजुर। हजुर।
अब वर्षको तपाईँको 10,000देखि 13,000 जति दिन्छ गुठी संस्थानले।
दिन्छ। हजुर।
खर्च त धेरै छ नि यहाँ, यसलाई मेन्टेन गर्नु पऱ्यो, यसलाई उ गर्नु पऱ्यो, अलिक गाह्रै छ हामीलाई।
हजुर। हजुर। अनि पुजारी गुरुदेवहरूले चाहिँ के दान दक्षिणा अथवा भेटीहरू दिने गरेको छ छैन अथवा के छ त?
हामी इन्टरनल पुजारीबाट अब हामीले त त्यही अब यहाँबाट सङ्कलन भएको पूजाले गर्ने, अनि पुगेन भने अब अनि हामी नै हाल्छौँ एउटा।
हजुर। हजुर।
त्यो कोषबाट हाम्रो यो यही गोदावरी कुण्डकै कोष छ एउटा, कुण्डकै नाममा हामीले समितिको नाममा कोष छ, समिति छ एउटा गोदावरी कुण्ड संरक्षण तथा सेवा समिति भन्ने छ।
कोषको नाम? हजुर हजुर, अध्यक्ष को हुनुहुन्छ?
अध्यक्ष चाहिँ हाम्रो मधुसूदन पौडेल हुनुहुन्छ, अहिलेको वर्तमान कृषि मन्त्री, प्रदेशको कृषि मन्त्री।
हजुर, वर्तमान कृषि मन्त्री। हजुर हजुर, विशेष गरेर गुरुदेव, जहाँ कि यहाँ बाहिर देखिने कुण्डहरू त हामीले यथागत रूपमा देखि नै रहेका छौँ र यहाँनिर दर्शन गर्ने आउने भक्तजनहरूको भिड पनि हामीले यथागत रूपमा हजुरहरूलाई पनि देखाइ नै रहेका छौँ। र जुन यो मन्दिरभित्रको कुण्ड छ, यो मन्दिरभित्रको कुण्डको बारेमा चाहिँ केही जानकारी गराइदिनुहोस् न, जहाँ कि यहाँनिर तस्बिरहरू खिच्न पनि मनाइ गरिएको छ, यसको बारेमा के छ त?
कुण्ड यस्तो कुण्डभित्र कुण्डको भनेपछि त अब त्यो गङ्गा एकदम प्रत्यक्ष गङ्गा उत्पत्ति हुनुभयो भने चाहिँ त्यो गङ्गा उत्पत्ति भएर देखिहाल्नु भयो, त्यो ढुङ्गाको दुइटा फुटेर निस्किनु भएको गङ्गा होइन।
हजुर हजुर
अब त्यही गङ्गा मातालाई हामीले विश्वास गरेरै त्यो भित्र चाहिँ अब अलिकति गोपनीयता भनौँ न होइन, आफ्नो भित्र चाहिँ केही रहस्य छ, भित्र अब मूर्ति पनि चोरी भइरहेछन्, अनि त्यस कारणले हिजोले तस्बिर चाहिँ खिच्न नपाएका हुन्, नदिएको हो।
हजुर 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 हजुर, जहाँ कि त्यो मूर्ति चोरी हुँदाखेरि केही विघ्न बाधाहरू आइपऱ्यो परेन अथवा के भयो त?
बिन्दुमा त केही परेको छैन, अहिले आएन।
हजुर हजुर, चोरी भएको भोलिपल्ट थाहा पाउनुभयो तर केही पनि भएन।
पछि पछि चोरी भएको हामीले बिहान 5 बजी थाहा पाएको, बिहान 5 बजी थाहा पाएको।
5 बजी थाहा पाउनुभयो। हजुर, विशेष गरेर गुरुदेव, जहाँ कि यस कुण्डमा स्नान गर्नुहुने अथवा आउने हुने भक्तजनहरू पक्कै पनि आफ्नो केही इच्छा कामना नै लिएर नै उपस्थित हुने गर्नुभएको छ र उहाँहरूको कामना चाहिँ धेरै जस्तो चाहिँ के भएको पाउनु भएको छ त?
हजुर। अब यो कुण्डमा स्नान गऱ्यो भने चाहिँ हजुरको रोगहरू भनौँ न, के अब यो शरीरमा उब्जिएका त्यो डाबर साबर होइन भनौँ न, त्यो बिमिरा सिमिरा छालाको रोगहरू यस्तो चाहिँ सन्चो हुन्छ भन्ने चाहिँ विश्वास
हजुर हजुर, विश्वास छ र अहिलेसम्म सन्चो पनि भएको छ।
सन्चो नै भएको छ।
हजुर, जहाँ कि भक्तजनहरू यहाँनिर आउँदाखेरि चाहिँ विशेष गरेर चाहिँ के के चढाइने गरेको छ त यहाँ चाहिँ?
अब विशेष गरी अब यो नरिवल होइन, केराहरू, फलफुलहरू चढाउनुहुन्छ, फुल प्रसादहरू चढाउनुहुन्छ।
हजुर हजुर, आउने गरेको छ। हजुर हजुर,
अब कोही रुद्राक्षीहरू चढाउनुहुन्छ। शिवजीको मन्दिर हो नि त, सिद्धेश्वर बाबा महादेवको मन्दिर। बाबाले चाहिँ अब हाम्रो बहादुरपुर स्वामीले चाहिँ यसरी आफ्नो इच्छा पुरा भएपछि सिद्धेश्वर महादेव भनेर मान्नुभएको भित्र मानेर पूजापाठ गरिन्छ।
भित्र चाहिँ त्यो भनेर पूजापाठ गरिन्छ। र यहाँनिर जहाँ कि बाबाको मन्दिर भनिसाथै पक्कै पनि हामी ध्यान जपतर्फ नै लागि नै हाल्छौँ र यहाँनिर त्यो ध्यान जप गर्ने चाहिँ गरिन्छ गरिँदैन अथवा के छ त?
हजुर, ध्यान जप नि गरिन्छ, गरिन्छ।
गरिन्छ। त्यो चाहिँ कसरी गर्नुहुन्छ त? हजुरहरूले गर्ने हो कि अथवा विभिन्न स्थानबाट आउनुहुन्छ कि?
होइन, अब यस्तो विभिन्न स्थानबाट आउनेहरूले गर्नुहुन्छ।
हजुर
हामी चाहिँ विशेष ध्यान जप चाहिँ अब यही घरभित्रै, यही कुटीभित्रै गर्छौँ होइन।
हजुर,
अब हामी उहाँहरू बाहिरबाट आउनेहरूले चाहिँ भित्र बसेरै गर्नुहुन्छ, कुण्ड बसेरै गर्नुहुन्छ।
भित्र बसेर गर्नुहुन्छ। हजुर, भक्तजन, जहाँ कि गुरुदेवसँग हामी प्रत्यक्ष प्रसारण र उहाँको भनाइहरू पनि सुन्दै आइ नै रहेका छौँ र रहस्यमय कुराकानीहरू उहाँले प्रत्यक्ष रूपमा राख्दै पनि हुनुहुन्छ। र विशेष गरेर गुरुदेव, जहाँ कि जय होस टेलिभिजन विभिन्न टोल बस्ती क्षेत्रमा पुगेर सहयोग गर्दै आवश्यक के छ त मठ मन्दिरमा लुकेका छुपेका कुराकानीहरूलाई प्रत्यक्ष रूपमा भक्तजनहरूमाझ देखाउँदै आइ नै रहेको छ र विश्वभरमा पुगिरहेको छ। यसको बारेमा हजुरको भनाइ के छ त?
अब यो चाहिँ अब हाम्रो अब हिन्दू राष्ट्र भएपछि हेरौँ न, हिन्दू धर्मलाई प्रोत्साहन गरेर जसरी हुन्छ।
हजुर
अब हामीले त एक ठाउँमा अब हामी इन्डियै घुम्नु गयो भने त्यहाँतिर हाम्रो हिन्दूप्रति कति अब आस्था र कति विश्वास भएर कति खर्च छ, खर्च गर्छन्, गरेर भ्रमणहरू भनौँ न घुम्छन्।
हजुर,
त्यस्तै गरी हाम्रो पनि यो क्षेत्रलाई चाहिँ पुरा तीर्थस्थल बनाउने चाहिँ इच्छा छ।
इच्छा गरेर राखिरहनु भएको छ।
हजुर। अनि यस कार्यमा चाहिँ हाम्रो अब नगरपालिकाका मेयर साहब होइन गजेन्द्र महर्जन हुनुहुन्छ, जस्तो हाम्रो वडाकै हुनुहुन्छ, अब वडा अध्यक्षज्यू राज घिमिरेज्यूबाट धेरै सहयोग हामीले पाएका छौँ। उहाँले गरिरहनु भएको छ, हामीलाई सहयोग गर्नुहुन्छ, अझै पनि गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
हजुर हजुर
यसलाई त अब पवित्र धामको स्थलमा हामी चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो इच्छा। यो सबै देशवासीको हो यो मन्दिर, यो हामी पुर्खौलीको मात्रै होइन, सबैको हो यो।
हजुर, होइन, हजुर
यसलाई सबैले माया गर्नुपर्छ, यसलाई सबैले उ गर्नुपर्छ र माथि लानुपर्छ।
भन्न चाहनुहुन्छ। हजुर, जय होस टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनलाई के भन्न चाहनुहुन्छ?
के भन्नु, सबैजना अब आउनुहोस् चाहिँ हाम्रो कुण्ड, हाम्रो यो सिद्धेश्वर महादेव, हाम्रो गोदावरीको यो पर्यटक स्थल होइन, पर्यटक स्थल, यो धार्मिक स्थल, यो पौराणिक गोदावरी कुण्ड, सिद्धेश्वर महादेवको कुण्ड, यहाँ आउनुहोस्, भ्रमण गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर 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 हजुर, जहाँ कि हजुरको यो केही समयपछिको हामी गङ्गा आरतीका दृश्यहरू पनि भक्तजनलाई प्रत्यक्ष रूपमा देखाउने नै छौँ र हजुरको यो अमूल्य समयको लागि विशेष धन्यवाद गुरुदेव।
हजुर, हस् हस्, धन्यवाद।
श्रद्धालु भक्तजन, जहाँ कि विश्वभरबाट एकैसाथको प्रत्यक्ष प्रसारणमा हजुरहरूमाझ हामीले जोडिरहेका छौँ, जहाँ कि गुरुदेवले यस मन्दिर अथवा यो कुण्डको बारेमा रहस्य र महत्त्वपूर्ण जानकारीहरू त यथागत रूपमा तपाईँहरूमाझ देखाइ नै सक्नुभएको छ।
यो हो माता पितासँगको संवाद कार्यक्रम।
श्रद्धालु भक्तजन, पुनः हामी गुरुदेव सामु उपस्थित भइसकेका छौँ र मेरो सामु प्रत्यक्ष गुरुदेव हुनुहुन्छ र ढिलो नगरिकन हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जय होस टिभीमा।
हरिओम नारायण।
हजुरको परिचय?
म सोमनाथ आचार्य, गोदावरी 3 नम्बर वडा टौखेलमा चाहिँ बसोबास गर्छु।
हजुर। हजुर। हजुर।
यो गोदावरी चाहिँ एउटा महान थान भएको हुनाले यसको विषयमा यहाँ यही के अरे गोदावरीका गुरुसँग चाहिँ केही कुराहरू भइसकेको हुनाले सामान्य कुरा त भयो, तर विशेष कुराको लागि चाहिँ अब म अगाडि बढ्छु।
हजुर। हजुर। हजुर, के छ त यो मठ मन्दिरको बारेमा, जहाँ कि यो कुण्डहरू पनि हामीले प्रत्यक्ष रूपमा देखि नै रहेका छौँ गुरुदेव, यसको बारेमा हजुरले थाहा पाउनुभएका जानकारी अथवा किंवदन्तीहरू बताइदिनुहोस् न।
यो कालान्तरदेखि यसको इतिहास छैन। मुख्य कुरा यहाँबाट बुझ्नुपर्छ, इतिहास छैन।
हजुर।
किनभनेदेखि धरती रहेपछि नै धरतीमा के को थापना भयो, जुन काल परिस्थितिमा सृष्टि भयो, सृष्टिको कालदेखि नै यो के अरे फुलचोकी लेक भएर यो फुलचोकी लेकको चाहिँ पाउ, यो पाउमा चाहिँ के अरे गोदावरी यो कुण्ड छ।
गोदावरी कुण्ड छ। हजुर।
फुलचोकीको पाउमा गोदावरी कुण्ड छ।
हजुर।
अनि फुलचोकी भनेको चाहिँ के त भनेदेखि अब मञ्जुश्री भनेर हामीले इतिहासमा चाहिँ अलिअलि कुरा आउँछ।
हजुर।
मञ्जुश्री नै चाहिँ फुलचोकी हो। अनि त्यहाँ मञ्जुश्री विपक्षी नाम गरेका बुद्ध ज्ञानी महान एउटा महान के अरे ऋषि हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यहाँ फुलचोकीमा चाहिँ आश्रम बनाउनु भएको थियो।
हजुर।
त्यो आश्रममा चाहिँ विभिन्न चेलाहरू चाहिँ त्यहाँ पढ्ने गुन्ने आदि इत्यादि सारा कुरा ज्ञान विज्ञानको अगाडि बढ्ने वातावरण बनेको थियो।
हजुर।
त्यही प्रसङ्गमा यो नेपाल खाल्लो जलमय थियो।
हजुर।
नेपाल खाल्लो जलमय थियो। अनि त्यो जलमय भएको बेला ताकामा चाहिँ त्यहाँ राज्य गर्ने चाहिँ एउटाले गर्दाखेरिमा त्यहाँ बाणासुर भन्ने दैत्य थियो। अनि मञ्जुश्रीसँग समन्वय गरिसकेपछि यो नेपाल खाल्लोको जल चाहिँ कटान गर्ने कुरा भयो।
हजुर। हजुर।
कटान गरिसकेपछि गर्नको लागि चाहिँ त्यो बाणासुरले दिएकै थिएन। नदिँदाखेरि पनि भगवान् कृष्णको चाहिँ बलले र मञ्जुश्रीको कृपाले र फेरि साथै चाहिँ केही विपक्षी नाम गरेका बुद्धको जुन ऋषिको कारणले गर्दाखेरिमा त्यो पानी त्यहाँबाट कटान गर्ने भयो।
हजुर।
कहाँबाट कटान गर्यो त भने दक्षिणकालीको उतापट्टि कटुवाल दहलिरीबाट चाहिँ कटान भएको छ। यो बागमतीको पानी, यो नेपाल खाल्लोको पानी कटान भएको छ। त्यो कटान भइसकेपछि नेपाल खाल्लोको पानी सबै गयो र एकदम के अरे यो खाल्लो पुरा पुरा बाँकी रह्यो।
हजुर।
यो बाँकी रहेको ठाउँमा चाहिँ अब शासन गराउनको लागि के गर्ने भन्ने किसिमको चर्चा भएपछि ने नाम गरेका मुनिले चाहिँ शासन गर्नको लागि गोपाल वंशीय राजालाई त्यहाँ थापना गरेका कुराहरू इतिहास पनि छ र परापूर्वकालको कुरा पनि यो बुझिन्छ।
हजुर। हजुर। हजुर।
बिचमा गइसकेपछि फेरि पानी जम्यो अलिकति, त्यो जमेको पानीलाई चाहिँ चोबारको डाँडाबाट चाहिँ कटान भएको छ। त्यो तपाईँहरूले पनि हामीले पनि देख्न सकिन्छ, त्यहाँ कटान भएको छ।
हजुर। हजुर।
चोबारको डाँडाबाट कटान भइसकेपछि के अरे पानी जस्तो अहिले बागमती बगेको छ त्यसै गरी बग्न थाल्यो। त्यो बगिसकेपछि अनिखेर चाहिँ टेकाको पानी चाहिँ त्यसरी चाहिँ विस्थापित भएर गइसकेपछि अब त्यहाँ पशुपति क्षेत्र भयो।
हजुर।
त्यो पशुपति क्षेत्र के हो त भन्दाखेरिमा सारा ब्रह्मा विष्णु महेश्वर गरेका आदि देव देवता, हाम्रो पूर्वीय सभ्यता जुन के अरे वेद वेदाङ्गको के अरे सारा ज्ञान ध्यान गर्ने ठाउँ, त्यो एउटा ब्रह्मसभाको नामबाट चाहिँ यो भ्यालीलाई लिएको छ। त्यो बेलामा ब्रह्मसभाको ठाउँ लिएको छ।
हजुर।
यस्तो ठाउँ भएको ठाउँमा पनि यो गोदावरी चाहिँ त्यसरी चाहिँ यी गोदावरीको बारे सुरुवात भएको हुनाले गोदावरी महान महानमा पनि महान फुलचोकी माई माथि सिरानमा, तल चाहिँ के अरे चाहिँ हाम्रो गोदावरी कुण्ड जुन माता गङ्गा, यो मातालाई लक्ष्मी माता भनिन्छ।
हजुर। हजुर।
गङ्गा भएको ठाउँमा जल भएको ठाउँलाई लक्ष्मी भनिन्छ।
हजुर।
यो लक्ष्मी माताको थान, त्यो चाहिँ के अरे यो नौरारा चाहिँ सरस्वती माताको थान, माथि चाहिँ फुलचोकी चाहिँ काली माताको थान।
हजुर।
यस्तो किसिमबाट चाहिँ यो यस्तो परिपालन भएर यसरी अगाडि बढिराखेको छ।
हजुर।
अब यो कुरालाई हाम्रो पुजारी बाबुले जे जे बताउनु भयो त्यो बताएकोलाई पनि मूर्त रूप राख्दै राख्दै यो वरिपरिको कुरालाई राखेर मैले यी माथिका कुराहरू उत्कृष्ट कुराहरू मैले बताएँ।
हजुर।
अनि पछि बाणासुरसँग युद्ध भयो। युद्ध भइसकेपछि बाणासुरलाई के अरे भगवान् कृष्णलाई बाणासुरका चाहिँ 1000 हात चाहिँ पाएको थियो के अरे वरदान शिवजीबाट। अनि त्यो शिवजीबाट पाएको वरदानलाई चाहिँ के अरे तिमी के अरे कृष्ण तपाईँबाट नै त्यसको चाहिँ छेदन हुन्छ, नाश हुन्छ भनेर भने हुनाले त्यो नाश पनि भयो। अनि बाणासुर मरिसकेपछि सबै यो के अरे पानी कटानदेखि लिएर सबै कुरा भएर चाहिँ अगाडि बढेर चाहिँ यसरी रहेको भन्ने किसिमको यो एउटा प्रसङ्ग भयो।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
हजुर।
अब गोदावरीलाई मैले त्यसरी बुझाएँ।
हजुर।
अब यो विशाल छ, महान छ, यसको इतिहास बताएर साध्य पनि छैन। यो एउटा महान प्राकृतिक कुरा हो। त्यो प्राकृतिक कुराको कस्तो इतिहास बनाउने होइन, इतिहास भन्दैन, त्यो महान छ, आफ्नै ठाउँमा छ।
हजुर हजुर, जहाँ कि 12 ज्योतिर्लिङ्गको बारेमा प्रश्न पारिदिनुहोस् न।
अब यो 12 ज्योतिर्लिङ्ग भनेको चाहिँ कृपा भयो है।
हजुर।
मिति 2079 साल पौष 20 गते बुधबार शुक्ल पक्षको त्रयोदशीका दिन 3:45 समय बिहानको चौथो प्रहरमा स्वप्नमा सङ्केत भएको विषयलाई वास्ता नगर्दा नगर्दै 7 महिना 8 दिन बितेकै दिन 2080 साल श्रावण 28 गते आदित्यबार द्वादशीका दिन झमझम पानी परिरहेको समयमा छाता ओढेर गोदावरी खहरेमा रहेको राम मन्दिरतर्फ जानका लागि हिँड्दा हिँड्दै अकस्मात आकाशबाट शब्द आयो।
हजुर।
दिनको 11 बजेको सङ्केत निम्न छ। अब 11 बजेको सङ्केत यहाँ तल। 12 शिवलिङ्ग मध्ये स्थापित प्राकृतिक माया स्वरूप ओम सोमनाथ स्वर प्रथम ज्योतिर्लिङ्ग ठुलो शिलाकै 28 कदम आफ्नो साधकको नापकै बायाँ उत्तरतर्फ नन्दी छन्।
हजुर।
नन्दीका साथ 11 रुद्र र 11 गण संलग्न कैलाश धाम गोदावरी हुनेछ। यो चाहिँ मलाई त्यस्तो कृपा भयो
हजुर, हजुरलाई। हजुर।
है। सो आकाश शब्दलाई ख्याल राखी, सो आकाश शब्दलाई भने आकाशवाणी भएको आकाश शब्दलाई ख्याल राखी तुरुन्त अगाडि बढ्दै सबैमा जानकारी गराई तत्कालको सङ्केतलाई मध्यनजर राखी सोही दिन पहिचान गर्दाको हो आफ्नो 28 कदम नाप्दा पूर्ण विश्वास म स्वयं अगाडि बढ्दै गएँ। विश्वास भयो अनि अगाडि बढ्दै गएँ। भाद्र 1 गतेदेखि जल अर्पण गर्दै सोही थानको हो सरसफाइलाई म स्वयंले अगाडि बढाउँदै जो माथिको हो शब्द सङ्केतको हो व्यवस्था मानव कल्याणको लागि विशेष 3 नम्बर वडा रानीघाटको हो नगिच 3 नम्बर गोदावरी नदी पारी 4 नम्बर वडा गोदावरी धाम यी नदी सङ्गमभित्र पर्न गएको छ। अब यो नदी सङ्गमभित्र पर्न गएको हुनाले यो कोरिडोरमा पनि पर्छ भन्ने किसिमको कुरा पनि छ यो हो।
हजुर।
अब साधक सामान्यबाट विशेष रूपमा, अब म सामान्यबाट अब विशेष रूपमा गएँ।
हजुर।
42 दिन बिहान बेलुका सरसफाइमा खटिसकेपछि सङ्केत अनुसारका 11 शिलाहरू 3 दिन 3 दिनका फरकमा, 3 दिनका फरकमा सोही थान कैलाशमा प्राप्त हुन गयो। जहाँ सफा गरेको थिएँ त्यहीँबाटै निस्के है।
हजुर।
प्राप्त शिलाहरूलाई मल्लिकार्जुन, अब को को हुन् त ती, मल्लिकार्जुनदेखि घिस्नेश्वर ज्योतिर्लिङ्ग 11 थापना गरी नन्दीकै समीपमा 11 रुद्र र 11 गणहरू साना खालका शिला थापना गरी पहिलेको हो ठुलो शिला सोमनाथ स्वरम भयो। ज्योतिर्लिङ्गको हो दायाँतर्फ डमरू आकृति एक त्रिशूल राखी सकेपछि पञ्चाङ्गको नीति अनुसार भने पात्रोको नीति अनुसार मिति 2080 साल आश्विन 11 गते बिहिबार चतुर्दशी 30 घडी 59 पलाका दिन अग्नि र रुद्री जुरेको ओ मदपर यो पूर्वषडा नक्षत्र पिङ्गला नाम संवत्सरको हो आश्विन महिना पर्न गएको छ। सोही महिनामा श्री सूर्य कन्या राशिमा, चन्द्रमा तुला राशिमा, गुरु मेष राशिमा, अरू ग्रहहरू थान 12 राशिहरूमा आफूहरू आफ्ना थानमा तिथि बार नक्षत्र योग कर्णहरू सबै पञ्चाङ्ग निर्णयका थान अनुसारको उत्तम दिनका दिन वैदिक सनातन कर्मकाण्डीय नीति अनुसारको उक्त दिनकै दिन कर्महरू गर्दै धर्म स्थापना भित्र पर्ने हे कार्य सोही दिनदेखि अगाडि बढ्दै गएको छ। अब सबै भगवानका भक्त मानवहरू साथै यी वडा प्रमुख गोदावरी तिनका तत्कालीन अभिभावकको संलग्नतामा ढिला नगरी तुरुन्त अगाडि बढौँ। सबै वडावासीहरूका साथै सिङ्गो गोदावरी नगरपालिकाभित्रका मानवहरूका तर्फ समग्रमा सबैमा भन्नु यही नै छ।
होइन, सबैमा भन्नु, अब नेपाल अधिराज्यभरि नै भन्नु भने पनि हुन्छ, यही नै छ। माथिका क्रमलाई मध्यनजर राख्दै, अब मध्यनजर राख्दाखेरिमा त्यो 12 ज्योतिर्लिङ्ग भएको ठाउँ त्यो ठाउँलाई चाहिँ अन्यत्र सार्न सकिने भएको हुनाले नदीको किनारमा भएको हो जमिनहरू जति खाली छन् ती सबै कैलाश हुने भएको हुनाले भगवान ती 12 ज्योतिर्लिङ्गलाई खाली ठाउँ भएको कैलाशमा लगेर थापना गर्न पनि सकिन्छ।
हजुर हजुर
12 ज्योतिर्लिङ्ग थापना थलमा आकाशका मालिक शिव हुनुहुन्छ। यो आकाशको धरती, आकाशको मालिक चाहिँ शिव हुनुहुन्छ। आकाशमा देखिने नवग्रह तिथि ज्योतिष शास्त्रको हो, वैदिक सनातन भित्रको ज्ञान भएकोले नौ ग्रहको मन्दिर साकार रूपमा थापना गर्नु उपयुक्त मानिन्छ। ती 12 ज्योतिर्लिङ्ग भइसकेपछि पनि त्यो के अरे नौ ग्रहको पनि मन्दिर राख्नु पनि देखिन्छ। पुनः दोस्रो क्रममा पाञ्चायन देवताभित्रबाट ही 5 तत्त्वहरू, 5 ज्ञान इन्द्रिय र कर्म इन्द्रिय लगायत यी सबै वैदिक सनातन धर्म हिन्दू सभ्यताभित्र पर्दछ। सो सत्यतालाई मध्यनजर राखी पाञ्चायनको साकार मन्दिरको थापना गर्नुपर्ने हुन्छ। तेस्रो क्रममा, अब तेस्रो क्रममा के छ? जहाँ पनि शिवधाम बाहा विशेष गरी सप्तऋषि अष्टचिरञ्जीवीहरूको छुट्टा छुट्टै मन्दिर समेत सोही थानमा थापना गर्नु पर्दछ। समग्र माथिका विषयलाई लिएर पूर्वी गोदावरीद्वारा समग्र भ्याली हुँदै नेपाल अधिराज्यको पहिचान दिलाउँदै 12 ज्योतिर्लिङ्ग एकै थानमा निर्माण गरी विश्व सम्प्रदाय सूचीमा दर्ता गराई पूर्वीय सभ्यताको उत्कृष्ट थान नेपाल भनेर समग्र नेपालीहरूले चिनाउन तुरुन्त अगाडि बढिहालौँ। ओम शान्ति। यी प्रसङ्गहरू त भयो।
हजुर
मैले आजभन्दा 3 महिना अगाडि हाम्रो ज्योतिष तथा तान्त्रिक गुरु हरि बोहराज्यूसँग मैले अन्तर्वार्ता केही न केही दिएको छु।
हजुर हजुर
त्यो अन्तर्वार्तामा पनि मैले यिनै कुराहरू राखेको छ। त्योभन्दा अलिकति विशेष तरिकाले अहिले मैले यहाँ भनेको छु।
हजुर
अब यी कुराहरूलाई मध्यनजर राख्नको लागि यही गोदावरीवासी, गोदावरीमा भएका 3 नम्बर के अरे वडादेखि लिएर नगरपालिका, सिङ्गो नगरपालिका र यी सारा आमा बाहा दिदी बहिनी सारा जति यहाँ बसिराखेका सबै बासिन्दाहरू हुनुहुन्छ त्यहाँदेखि लिएर प्रचार प्रसार गर्दै गर्दै सर्वत्रतिर प्रचार प्रसार गरिसकेपछि यो कुराको पक्का पक्की निधो भइसकेको छ। यो थापना गर्न उपयुक्त ठाउँ यही गोदावरी नै नदीको सङ्गमको छेउछाउमै हुनुपर्छ, यो पक्का पक्की छ। अब यो किन यस्तो हुनुपर्ने त भन्दाखेरिमा नेपालमा 12 ज्योतिर्लिङ्ग अहिलेसम्म छैन। यो सबै भारतवर्षमा छ, भारतमा मात्रै छ। हामीले हजारौँ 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 खर्च गरेर चाहिँ गएर चाहिँ के अरे त्यहाँ दर्शन गर्नुपर्ने आदि इत्यादि कुराहरू छ। त्यसैमा पनि सारा के अरे दुःख पीडा पनि भोग्नुपर्ने छ भक्तहरूले। त्यसको लागि त्यो यी नै 12 ज्योतिर्लिङ्ग स्थापना हुन सक्ने भएको हुनाले यसको चाहिँ मन्दिरहरू निर्माण गरेर पछि भविष्यमा चाहिँ यो एउटा गोदावरी चाहिँ के भनेदेखि विश्वलाई चिनाउने, विश्व सम्प्रदायको सूचीमा चिनिने उत्तम के अरे धर्मथलो एकदम हुनेछ। र यो वैदिक सनातन धर्म पनि यहीँबाटै प्रचार प्रसार भएको भन्ने किसिमको कुरा पनि त्यही शास्त्रले बताइराखेको हुनाले यो ठाउँ सबैभन्दा उत्कृष्ट र उत्तम महाउत्तम ठाउँ भएको हुनाले यसलाई सबैले मध्यनजर राखेर यस विषयमा अगाडि बढ्नु उपयुक्त देखिन्छ।
हजुर, जहाँ कि यो 12 वर्ष मेलाको बारेमा शास्त्रमा लेखिएको छ कि कुण्डको बारेमा,
12 वर्षे मेला भनेको चाहिँ के त भनेदेखि सिंह अस्त भनेछ। सिंह अस्त भएको बेलामा मात्रै यहाँ मेला लाग्छ। त्यस कारणले सिंह अस्त भएको 12-12 वर्षमा सिंह अस्त हुन्छ। सिंह अस्त भएको भादोको महिनामा है, सिंह अस्त भएको बेलामा भाद्र महिनामा चाहिँ यहाँ मेला लाग्छ।
कुन महिनामा? हजुर हजुर, अन्य केही जानकारी र मैले सोध्न छुटाएका कुराकानी प्रश्न बाँकी छ।
अब अरू जानकारी भनेको हाम्रो उहाँको नाउँ के हो, हाम्रो गुरु भनौँ न, अब यहाँको चाहिँ के अरे पुजारी गुरु, उहाँले जे भन्नुभयो त्यसैलाई चाहिँ मध्यनजर राखेर अब उहाँले भनेकै कुरा होला।
हजुर
मैले त्यहाँ अहिले यो विस्तृत पछि निर्माण भएका यी भौतिक संरचनाहरू पनि छन् होइन। अब यी कुराहरू चाहिँ अब के अरे पछि बनेका भन्ने किसिम त त्यसै उसै बुझिन्छ।
हजुर, धन्यवाद गुरुदेव।
हस्, नारायण।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पितासँगको संवाद कार्यक्रम।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथको प्रसारणमा जहाँ कि यतिखेर हामी गोदावरीको कुण्डमा उपस्थित भइरहेका छौँ र विशेष गरेर यथागत रूपमा जानकारीहरूदेखि लिएर किम्बदन्तीहरू समेत यहाँको प्रत्यक्ष रूपमा राख्ने हजुरहरूमाझ जोड्ने प्रयास गरि नै रहेका छौँ र त्यसै गरेर यहाँको जहाँ कि गोदावरीको वडा सदस्य हामी सामु प्रत्यक्ष हुनुहुन्छ। हामी ढिला नगरिकन उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जस्टिममा।
हस्, नमस्कार।
हजुरको परिचय?
म सन्तोष कुँवर, यस गोदावरी नगरपालिका वडा नम्बर 3 को अहिलेको निर्वाचित वडा सदस्य।
हजुर, जहाँ कि यहाँनिर यति धेरै धार्मिक पवित्र स्थल जहाँ कि कुण्डहरू पनि हामीले गोदावरीमा यथागत रूपमा देखि नै रहेका छौँ र विशेष गरेर यहाँको संरक्षण कसरी गरिरहनु भएको छ त?
गोदावरी क्षेत्र भन्न बित्तिकै हामीले के बुझ्नुपर्छ भनेदेखि यो प्राकृतिक छटाले भरिपूर्ण स्थल हो। अझ हामीले यसरी बुझ्न सक्छौँ कि काठमाडौँ उपत्यकाका विभिन्न जलाधार क्षेत्रहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण र प्रमुख जलाधार क्षेत्र।
जहाँ कि यहाँनिर स्नान गर्नाले चाहिँ के हुन्छ त?
अब अघि भर्खरै हजुरहरूलाई हाम्रो यहाँका गुरुज्यूहरूले भनिसक्नुभयो यहाँको ऐतिहासिक महत्त्व, यहाँको धार्मिक महत्त्वको विषयमा। यहाँ स्नान गर्दाखेरि प्रत्येक 12-12 वर्षमा यहाँ एउटा सिंहस्थ मेला भन्ने लाग्दछ। त्यसमा चाहिँ हाम्रो के चाहिँ नि विश्वास छ भनेदेखि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सिद्धेश्वर बाबाको चाहिँ नि चरण कमलबाट जल उत्पन्न भएको छ, गोदावरी गङ्गाको उत्पत्ति भएको छ। त्यसकारणले यहाँ स्नान गर्दाखेरि हुने रोग व्याधिहरू, यहाँबाट चाहिँ आफ्ना मनोआकाङ्क्षाहरू पुरा हुने, आफ्नो शरीरमा भएका रोग व्याधिहरू नष्ट भएर जाने र एक किसिमले भन्नुपर्दाखेरि यो सिद्ध भूमि हो। त्यस कारणले यहाँ नुहाउँदाखेरि आफ्नो मनोकाङ्क्षा पुरा भएर सिद्धि प्राप्त हुन्छ भन्ने जनभावना र विश्वास पनि छ हाम्रो।
हजुर, जहाँ कि यिनै आस्था अनि विश्वास बोकेर 77 जिल्लाका उपस्थित हुने भक्तजनका भिडम्बिड हामीले देखि नै रहेका छौँ र यहाँको बारेमा कुराकानीहरू पनि हामीले सुन्दै पनि आइरहेका छौँ र यसलाई अझै प्रचार प्रसार गर्नको निम्ति चाहिँ के कस्ता कोसिसहरू गरिरहनु भएको छ त?
अहिले हामी गोदावरी नगरपालिकाले र अझ भन्नुपर्दा नेपाल सरकारले र गोदावरी नगरपालिका वडा नम्बर 3ले 2ले विशेष गरी यो क्षेत्रको समृद्धि, विकास र संरक्षणको लागि अत्यधिक बजेटहरू चाहिँ हामीले विनियोजन गरिरहेको छौँ। हामीले यसका गुरु योजनाहरू नै बनाएर यसलाई संरक्षण गरिरहेको छौँ। हजुरले देख्न सक्नुहुन्छ आजभन्दा 12 वर्ष अगाडि आउँदाखेरि यो क्षेत्र कस्तो थियो, अहिले कस्तो हुँदैछ, यो पनि जानकारी गरौँ। अब अहिले हजुरहरू जुन बस पार्कबाट यहाँ आउँदै हुनुहुन्छ, यो बाटोहरूलाई अब हामीले ऐतिहासिक रूपमा यसलाई चाहिँ अलिकति ढुङ्गाहरू छापेर यसलाई अलि फराकिलो बनाएर अबको 12 वर्ष 84 सालमा लाग्दैछ। यो 84 सालमा नेपालको 77 जिल्लाबाट मात्र नभएर भारतबाट पनि र विभिन्न राष्ट्रहरूबाट जो हिन्दू धर्ममा आस्था राख्नुहुन्छ, तीर्थालु भक्तजनहरू आउनुहुन्छ, दैनिक नै 12-15 मासिकमा हामीले एक यो जुन भदौ महिनाभरि लाग्छ 12-15 लाखभन्दा बढी मानिसहरू आउनुहुन्छ।
हजुर
सातो बाटोदेखि यता पुरै बाटोहरू जाम हुन्छन्। त्यस कारणले हामी अहिले यहाँको जनप्रतिनिधि, यहाँको स्थानीय धार्मिक गुरुजीहरू सबैको एउटा कन्सन्ट्रेसन के छ भने यसलाई सहजीकरण गर्दै कसरी अगाडि बढाउने भनेर हामीले योजनाहरू बजेटीकरण गरिरहेका छौँ। स्नानको लागि यस्ता चाहिँ विशाल यो कुण्डहरूको चाहिँ निर्माण भइरहेको छ। यो हुन त ऐतिहासिक र यो प्राकृतिक कुण्ड हो, तर यसलाई चाहिँ हामीले अलिकति सुन्दर बनाउनको लागि, स्नान गर्नको लागि चाहिँ व्यवस्थितीकरण गर्दैछौँ।
हजुर, विशेष गरेर यो धार्मिक पवित्र स्थल जहाँ कि गोदावरीमा रहेको छ र यसको संरक्षण कार्यमा पनि हजुरहरू जुटिरहनु भएको छ र विशेष गरेर यसलाई चाहिँ 12-12 वर्षमा नै विशेष गरेर ठुलो मेला राखिने गरिरहेको छ र यो मेला चाहिँ कसरी सुरुवात गरिन्छ त अथवा के के गरिन्छ त यो मेलामा, यसको बारेमा चाहिँ के छ त?
यसमा चाहिँ के हुन्छ भनेदेखि हाम्रो यहाँ हरिसिद्धिमा, यहाँबाट लगभग 3-4 किलोमिटर तल हरिसिद्धि भवानीको मन्दिर पनि छ।
हजुर
त्यहाँबाट केही गुरुज्यूहरू आएर यो मेलाको चाहिँ उद्घाटन भन्नाले सुरुवात गर्नुहुन्छ।
हजुर
तान्त्रिक विधिबाट चाहिँ यसको सुरुवात हुन्छ। यसमा अझ मभन्दा पनि प्रष्ट रूपमा हजुरहरूलाई यहाँका गुरुज्यूहरूले भन्न सक्नुहुन्छ।
हजुर
र यहाँ चाहिँ ऐतिहासिक रूपमा नै यो यति पवित्र र यति चाहिँ धार्मिक आस्था बोकेको क्षेत्र हो।
हजुर
तपाईँ देख्न सक्नुहुन्छ माथि शिरमा फुलचोकी माईको मन्दिर छ, तल सिद्धेश्वर महादेवको मन्दिर छ।
हजुर हजुर
यहीँबाट सिद्धेश्वर महादेवको चरणबाट चाहिँ नि गङ्गा गोदावरी चाहिँ नि उत्पत्ति हुनुभएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब यसको चाहिँ नि सुरुवाती, यसको चाहिँ नि संरक्षणमा हामी अहोरात्र खटिरहेको छौँ भने धार्मिक आस्था बोकेका, धार्मिक सम्बन्धी ज्ञान भएका गुरुजीहरूले यसका धार्मिक पक्षहरूको विषयमा चाहिँ नि अध्ययन अनुसन्धान गर्दै प्रचार प्रसारमा लागिरहनु भएको छ।
हजुर, विशेष गरेर जहाँ कि हामीले त्यो कुण्डमा विभिन्न शिलाहरू त देखेका नै थियौँ र त्यसमध्ये एउटा चाहिँ स्वयं नागकै मूर्ति जस्तो रहेको शिला हामीले प्रत्यक्ष देख्न पायौँ, त्यो हामीले निहाल्न पायौँ।
ओहो ओहो,
त्यो चाहिँ के हो त? त्यो प्रत्यक्ष रूपमा त्यही उत्पत्ति भएको शिला हो या पछि राखिएको अथवा के छ त्यसको बारेमा?
यहाँ जति पनि चिज उत्पत्ति भएको छ, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। जति पनि शिलाहरूको उत्पत्ति भएको छ यहाँ सो आफै चाहिँ नि धरतीको गर्भबाट उत्पत्ति भएका हुन् र त्यो भगवानको शक्तिबाट चाहिँ नि त्यहाँ भगवान साक्षात् शिव भगवान त्यहाँ विराजमान भइबक्सिन्छ।
हजुर
उहाँको चरण कमलबाट गङ्गा गोदावरीको चाहिँ नि उत्पत्ति भएको छ र त्यहाँ हामीले अन्य कुराहरू साइड साइडमा राखेका केही मूर्तिहरू चाहिँ हामीले प्राण प्रतिष्ठा गरेर त्यहाँ राखेको भए तापनि त्यहाँ देखिएका प्राकृतिक शिलाहरू यहाँको स्वस्फूर्त रूपमा चाहिँ नि भगवानको कृपाद्वारा चाहिँ यहाँ प्रादुर्भाव हुनुभएको।
हजुर हजुर
त्यति मात्र नभएर यो गोदावरी क्षेत्र यति विशाल छ कि हामीले यसलाई पनि बुझ्न जरुरी छ। अहिले नजिकै यसको यो गङ्गा गोदावरीको चरणलाई स्पर्श गर्दै गर्दै अहिले हाम्रो आदरणीय यहाँको चाहिँ आचार्य सोमनाथ गुरुज्यूले हामीलाई के भनिराख्नु भएको छ भनेदेखि एउटा यहाँ 12 ज्योतिर्लिङ्गहरूको चाहिँ प्रादुर्भाव भएको छ।
हजुर
अहिले सिङ्गो गोदावरी क्षेत्र, गोदावरी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्षज्यू, हामी वडा सदस्य जनप्रतिनिधिहरू, यहाँका विद्वान वर्गहरू, यहाँका चाहिँ धार्मिक गुरुहरूले त्यो 12 ज्योतिर्लिङ्गलाई कसरी चाहिँ अब व्यवस्थित गर्ने, कसरी त्यसलाई प्रचार प्रसारमा लैजाने र यो 12 ज्योतिर्लिङ्ग पशुपतिनाथको चाहिँ भूमि हो यो।
हजुर
त्यस कारणले गर्दाखेरि यहाँ हामी देख्न सक्छौँ, एउटा भन्न सकिन्छ कि यहाँ घरभन्दा बढी मन्दिर भएको देश हो यो, मानिसभन्दा बढी देवता भएको देश हो यो।
हजुर हजुर
त्यस कारणले यो पवित्र भूमिमा अब म यो अनुरोध पनि गर्न चाहन्छु, यो 84 सालको चाहिँ नि सिंहस्थ 12 वर्ष मेलामा देश विदेशका सम्पूर्ण तीर्थालु भक्तजनहरू यो एउटा चाहिँ नि खुल्ला सम्पदाको लागि, ऐतिहासिक धरोहरको लागि खुल्ला विश्वविद्यालय जस्तो हो। यहाँ तपाईँले अध्ययन अनुसन्धान गर्दाखेरि वर्षौँसम्म गर्न सक्नुहुन्छ।
हजुर
सबैजना चाहिँ भ्रमण गर्न आउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सिङ्गो नगरपालिका, नेपाल सरकार, गोदावरी नगरपालिका वडा नम्बर 3 को सम्पूर्ण टिम नै यसको संरक्षण सम्वर्धनमा, सहजीकरणमा हामी लागि परिरहेका छौँ।
हजुर। विशेष गरेर वडा सदस्यज्यू, हजुर धर्मप्रति पनि निकै आस्था अनि विश्वास राख्दै आइरहनु भएको हामीले हजुरलाई प्रत्यक्ष कुराकानीहरूबाटै प्राप्त गर्न सक्छौँ। र हजुरलाई चाहिँ विशेष गरेर हजुरको म व्यक्तिगत जीवनसँग थोरै गएँ, धर्मप्रति चाहिँ कसरी विश्वास लाग्यो त?
मलाई अहिले तपाईँले सोधिहाल्नुभयो, म चाहिँ के भन्छु भन्दाखेरि धर्म भनेको यस्तो एउटा चिज हो जसले मानिसलाई एउटा सकारात्मक बाटोतिर, सकारात्मक विचारतिर चाहिँ अब अग्रगामी बनाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
हजुर
म चाहिँ एउटा योग प्रशिक्षण गराउने योग पनि प्रशिक्षक पनि हुँ।
हजुर
बिहानै हामी यहीँ नै पनि बेला बेलामा आएर योग प्रशिक्षण गराउँछौँ, बिहानै नै गराउँछौँ। र धार्मिक रूपमा भन्नुपर्दा यदि कुनै पनि समाजलाई सुसंस्कृत बनाउने हो भनेदेखि त्यो क्षेत्रको धर्म, त्यो क्षेत्रको संस्कार, त्यो क्षेत्रको ऐतिहासिक महत्त्वहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
हजुर
यदि धर्म भन्यो भने सामाजिक विषयमा समाजशास्त्रले के भन्छ भन्दाखेरि कुनै पनि देशलाई नष्ट पारिदिनुपर्छ भने त्यो देशको धर्मलाई नासिदिए पुग्छ।
हजुर
त्यस कारणले अहिले हाम्रो देशमा पनि हामी देख्न सक्छौँ विभिन्न किसिमका धार्मिक विचलनका कुराहरू आइरहेका हुन सक्छन्, तर हामी जस्तो राजनीति गर्ने मानिस, हामी जस्तो सामाजिक मानिसहरूले ती सबैलाई समेट्दै सम्पूर्ण धर्महरूलाई समान किसिमको सद्भाव गर्दै सबैलाई चाहिँ आदर गर्दै हामी चाहिँ एकअर्कालाई प्रेम गर्नु, एकअर्कालाई सम्मान गर्नु नै सबैभन्दा ठुलो धर्म हो।
हजुर हजुर हजुर
एकअर्काको चाहिँ जीवन रक्षाको लागि हामीलाई गुरुदेवहरूले भन्नुहुन्छ, मेरो लागि कसैले मर्न नपरोस्, मेरो लागि कसैले आँसु बगाउन नपरोस्।
हजुर
यो सिद्ध भूमिमा तपाईँहरूलाई अर्को महत्त्वपूर्ण कुरा भनौँ, तपाईँले अध्ययन गर्ने क्रममा, खोज गर्ने क्रममा थाहा पाउन सक्नुहुन्छ, शिवपुरी बाबा शिवपुरीदेखि यहाँ पैदल हिँडेर आएर स्नान गर्नुहुन्थ्यो।
हजुर
यहाँ स्नान गरेर यहाँ तल बाणेगाउँ भन्ने एक ठाउँ छ, मैले नि अनुसन्धान गर्दाखेरि अध्ययन गर्दाखेरि थाहा पाएँ, त्यहाँ चाहिँ नि माछाहरूका लागि केही चारा हाल्ने चाहिँ नि ऊ पनि थियो।
हजुर
भनेपछि यस्तो तपोभूमि हो यहाँ।
हजुर
त्यस कारणले गर्दाखेरि धर्म त हेर्नुहोस्, प्रत्येक मानिसको धर्म भनेको सम्पूर्ण जगतलाई प्रेम गर्नु नै सबैभन्दा ठुलो धर्म
हजुर। जहाँ कि सन्ध्यकालको अवस्थामा पनि हामी आइपुगिसकेका छौँ र उता आरती पनि सुरुवात भइसकेको छ।
हो।
हजुरहरूमा फेरि पनि अर्को कार्यक्रममा विशेष र महत्त्वपूर्ण भनाइको साथमा उपस्थित हुने आशा राख्दै अहिलेको लागि एउटा अध्यक्ष चाहिँ छुटौँ।
हस्, धन्यवाद। म यस महत्त्वपूर्ण कार्यक्रम मार्फत यो जानकारी गराउन चाहन्छु श्रद्धेय हाम्रो जय होस टेलिभिजनका श्रद्धेय गुरुदेवलाई, जय होस टेलिभिजनका सम्पूर्ण टिमलाई, देश विदेशमा बसेर हेर्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पनि यो गोदावरी क्षेत्र।
पवित्र भूमि, यो पर्यटकीय भूमि, यो वातावरणीय रूपमा हेर्नुहोस्, तपाईँले फिल गर्न सक्नुहुन्छ कति धेरै अक्सिजन प्राप्त भइरहेको छ। आनन्द भूमिमा तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। गोदावरी नगरपालिका वडा नम्बर 3 को तर्फबाट, नगरपालिकाको तर्फबाट, सिङ्गो नेपाल सरकारको तर्फबाट। हस्, हरि ओम, जय होस्।
सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
शिवताण्डवस्तोत्रम्। जटाटवी गलज्वला प्रवाह पावितस्थले गले बलं विलम्बिता भुजङ्गतुङ्गमालिका। दम डम डम डमन्निनादवडमर्वयम् सकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। जटाटवीगलज्ज्वल प्रवाह पावितस्थले गलेवलं व्यलम्बितं भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवं। जटाकटाह सम्भ्रम प्रमण्डिलिम्प निर्झरि विलोल वीचि वल्लरि विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे नतीप्रते मम। श्री बागमती गंगा को धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर पुरद्दिगन्त सन्तति प्रमोदमान मानसी कृपाकटाक्ष धोरणि निदूर दुर्धरा भवे अचि दिगम्बरे मनो विनोद मे तु वस्तुनि। जटाभुजङ्ग पिङ्गल पुरत्फणामणि प्रभ कदम्ब कुङ्कुमोद्रव प्रलिप्त देहधोमुखे मदं दशन्दुरस्फुरत्तगोत्तरीय मे गुरु मनोतिनोदमद्भुतं बिभर्तभूतभर्तरे। किरातेश्वर महादेव को सहस्रलोचन कवित शेषलेख शेखर प्रसन्न धूलि धोरणि विभूषणाद्य पीतभु भुजङ्ग नमन्निलिम्पनायकं सुदामयोगलेखय विराजमान शेखरं महाकपालि शङ्करं निरञ्जटारुमस्तुना। कराल भाल पट्टिका धग धग धगज्ज्वल धनञ्जयाहुतीकृतं प्रचण्ड पञ्चशायकं।